अब नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँ हुनुहुन्छ नेपाली बहसमा।
हो।
सत्ता पक्ष र प्रतिपक्ष एक आपसमा छ नि, अब भिन्नको लागि तयार भएर आइसके। हिजो तपाईँहरूले पनि एउटा गठबन्धन बनाउनु भयो, विपक्षी गठबन्धन सत्ता पक्षमा भिन्नको लागि।
गठबन्धनै चाहिँ त त्यसरी फर्मल औपचारिक गठबन्धन त नभनौँ, तर केही मुद्दामा समान विचार भएका प्रतिपक्षमा बसेका दलहरू भनौँ न।
होइन, तपाईँहरू एक हुनुभयो नि त। अब सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउनै पर्छ भनेर तपाईँहरू एक हुनुभयो नि त।
एक त एउटा मुद्दामा कसरी जाने भन्ने बारेमा छलफल गरे
पाँच दल त एक ठाउँ उभियो नि त अहिले त, होइन?
होइन, भनेको एउटा मुद्दामा, त्यो मुद्दामा खास गरी यो सहकारीको बारेमा संसदमा छानबिन समिति बनाउने बारेमा त्यो बारेमा छलफल गरेको हो। प्रतिपक्षमा बसेका दलहरू जसपा नेपाल, त्यस्तै गरेर राप्रपा, हामी बसेर कुराकानी गरेको हो।
होइन, तपाईँहरू मिल्नुभयो जस्तो उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र रिङदेल, होइन, चित्रबहादुर केसी, शेरबहादुर देउवाको मोर्चा भनेको छ भन्नुहोस् न।
मोर्चा नभनौँ न, मोर्चा भनेर त फर्मल सहमति गरेर यो गरेर यति दिनसम्म यो कजको लागि भनेर लिखित खालको सहमति केही पनि छैन।
तर तपाईँहरूको बटम लाइन त आइसक्यो त। मैले त पोस्टर नेताहरूसँग कुरा गरेको थिएँ, संसदीय छानबिन समिति गठन नभएसम्म हामी ब्याक हुँदैनौँ।
हजुर, त्यो त हिजो पनि हाम्रो दलमा कुरा उठ्यो, त्यो पनि त्यही सर्वसम्मत निर्णय भएको छ। त्योभन्दा अगाडि पनि पटक पटक हामी दलमा बसेका छौँ, त्यो निर्णय त्यही छ। खालि के भने अब मुठभेडतिर जुन अस्ति वास्तवमा त्यो सौहार्दपूर्ण तरिकाले अब हामीले आफ्नो जुन सत्ता पक्षले मर्यादा संसदीय अभ्यासभित्रका जुन गतिविधि छन् त्यस अनुसारै हामीहरूले बेलमा अब जब जबरजस्ती संसद चलाउन थालेपछि हामीहरूले चाहिँ र हाम्रो कुरा सुनवाई नभएपछि र जबरजस्ती संसद चलाउन थालेपछि हामीहरूले बेलमा पुगेका हौँ। र त्यतिखेर सभामुखले अब उहाँ चाहिँ अब भर्खर भर्खर अब धेरै भएको छैन, अब एमाले पार्टी परित्याग गरेर तटस्थ बस्ने पर्ने भूमिकामा हुनुहुन्छ सभामुखको भूमिकामा। तर उहाँले अब त्यो एउटा संसदीय मर्यादाभित्र बसेर चाहिँ अब प्रतिपक्ष उठिसकेपछि, प्रतिपक्ष आएर बेलमा उभिएर नारा लगाइसकेपछि अब जबरजस्ती संसद चलाउने भन्ने कुरा चाहिँ त्यो गैर संसदीय अभ्यास र मर्यादा हो। त्यसैबाट अलिकति समस्याहरू भनौँ न केही असमझदारी जो उब्जेको हो ऋषिजी।
होइन, समस्या छ नि, किनभने तपाईँहरूले पनि प्रतिपक्ष भएर पनि होइन सत्ता पक्षमाथि आक्रामक रूपमा प्रस्तुत हुनुभयो, केपी शर्मा ओलीमाथि दुर्व्यवहार गर्नुभयो भनेर हिजो केपी शर्मा ओलीले आफै प्रष्ट रूपमा भन्नुभएको छ, मैले गठबन्धन भत्काइदिएँ, त्यसको रिसमा माथि फेरे काङ्ग्रेसले।
अब उहाँले अब मिडियामा आफ्नो अभिव्यक्ति दिने क्रममा उहाँका अब तपाईँहरू सबैले बुझ्नुभएको स्तर कस्तो छ, पूर्व प्रधानमन्त्री भइसकेको मानिस पटक पटक एउटा एमालेको अध्यक्ष भइसकेका उहाँको अभिव्यक्तिहरू, उहाँको स्टाइल, उहाँले गर्ने खोजपेचका कुराहरू नगरौँ। तर अब सम्बन्धित मान्छे हाम्रो जो उपसभापति भाइले उहाँले चाहिँ होइन, मैले चाहिँ त्यहाँ सभामुखजीले गृहमन्त्रीलाई बोल्नको लागि भनिसकेपछि त्यो चाहिँ म त्यहीँनिर थिएँ, त्यो गृहमन्त्रीलाई जान दिनबाट रोक्ने क्रममा चाहिँ उभिँदाखेरि उहाँले तपाईँ हट्नुहोस् भनेको हुनाले मैले अब उहाँले को हो र उहाँ मलाई हट्नुहोस् भने म कार्यकर्ता होइन र त्यसरी कमान्ड गर्न पनि मिल्दैन उहाँले भन्ने हिसाबको चाहिँ हाम्रो धनराज भाइको उहाँको त्यो अभिव्यक्ति आएको छ उपसभापतिजीको। त्यसैले अब यो फरक फरक खालको धारणा बाहिर मिडियामा गएर अलि बढी उत्तेजनामा जाने, आफ्नो आक्रोश अभिव्यक्त गर्ने मिडियामा गएर त्यो चाहिँ त अब आफ्नो आफ्नो स्टाइल होला उहाँको ओलीजीको। तर के भने हामी त्यस्तो चाहँदैनौँ। अब तपाईँलाई थाहा छ, तपाईँले त सबै सुरुदेखि नै इन्भल्भ हुनुहुन्छ, सबै रिपोर्ट गरिराख्नु भएको छ सत्य तथ्य बाहिर। म तपाईँलाई चाहिँ घटनाकै दिन्छु। 67 सालको मङ्सिर 3 गते, मे 19-20 तारिक हो क्या के अरे चाहिँ होइन, मङ्सिर 3 गते नोभेम्बरमा 2010को मा चाहिँ सुरेन्द्र पाण्डेले बजेट पेस गर्ने क्रममा अनि कुन पार्टीले ब्रिफकेस तानेर, ब्रिफकेस च्यातेर, बजेट च्यातेर मुखामुखी गर्न खोजेको पार्टी पनि अहिले सरकारमा छन्। र पटक पटक संसद अवरोध गरेर जस्तो अब तपाईँको चाहिँ 187 दिनको त कुरी आइसक्यो भदौ 23 78 सालदेखि चैत्र 1 सम्मको सम्पूर्ण सेसन बन्द गर्ने पार्टी पनि तपाईँले चिन्नुभएकै छ। भन्दा पटक पटक पहिला त गिरिजाबाबुलाई नै 57 दिनसम्म चाहिँ भनौँ न अनेक खालका अब चाहिँ अभियोग लगाएर संसद बन्द गर्ने पार्टी पनि अब एमाले पार्टी नै हो।
भन्दाखेरि अब उहाँहरूको आफ्नै एमालेको आफ्नै लामो इतिहास छ, संसद अवरोध गर्ने, संसद बन्द गर्ने, बेल घेर्ने र जहाँसम्म तपाईँको चाहिँ बोल्न दिएन भन्ने कुरा छ। अब दिनुपर्छ भन्ने होइन, बोल्न दिने होइन।
होइन, तपाईँले गृहमन्त्रीलाई बोल्न नदिने, तपाईँहरूमाथि पनि प्रश्न उठेको छ नि डाक्टर नारायण खड्का।
अस्ति योभन्दा अगाडि हामीले बोल्न दिने भनेर अघिल्लो बैठकमा हामीले सदन के अरे हाम्रो दलबाटै पारित गरेको। अब पछि बोल्न दिने क्रममा चाहिँ गृहमन्त्रीले बोलिसकेपछि त्यसपछि अनि त्यसको सवाल जवाब हामीले गर्न पाउनुपर्छ, त्यसपछि हामीले बोल्न पाउनुपर्छ भन्दाखेरि होइन, त्यसपछि त्यो हुँदैन, उनले बोल्छन् र त्यसपछि अन्य कार्यक्रमहरू अगाडि बढ्छ भनेर उहाँले कार्यसूची अनुसार चाहिँ अगाडि बढाउने भन्ने भएपछि अब जुन समझदारीमा हामीले बोल्न दिने भनेर भनेका थियौँ त्यो त सभामुखजीले आफैले तोडिदिनु भयो। त्यसले गर्दाखेरि चाहिँ गृहमन्त्रीलाई बोल्ने अवसरबाट वञ्चित गरेको हामीले होइन कि सभामुखजीले, हामीले दिने भनेका थियौँ दिएर, तर उनले बोलिसकेपछि त्यसमा चित्त नबुझेको कुराहरू हामीले सवाल जवाब गर्न पाउनुपर्छ र हाम्रो विचार पनि राख्न पाउनुपर्छ भन्दाखेरि त्यो गर्न पाइने र बोलिसकेपछि गृहमन्त्री बोलिसकेपछि अनि अगाडि तपाईँको चाहिँ सदनलाई चलाउने भनेर सभामुखजीले त्यो भनेपछि कुरा नमिलेको हो ऋषिजी। अनि बोल्न दिने क्रममा पनि चाहिँ यो 79 सालको चाहिँ बजेटको बेलामा मलाई लाग्छ असार 22 गते हो त्यो, 79 सालमा चाहिँ अब अगाडि बजेट ल्याउने क्रममा दुईजना अनाधिकृत व्यक्तिहरू चाहिँ अर्थ मन्त्रालयमा राति 12 बजेपछि गएर करका दायराहरू चाहिँ गडबड गरेको भन्ने कुरा आरोप लगाएर एमाले चाहिँ सदन बन्द गर्यो र चाहिँ नाराबाजी गर्यो। त्यतिखेरको अर्थमन्त्रीलाई बोल्न दिइएन र असार 22 गते 79 सालमा जब 11 सदस्यीय छानबिन समिति बनाउने भनिसकेपछि ल अब छानबिन समिति बनाउने भनेदेखि म आफ्नो कुरा राख्नु पाउनुपर्छ मैले र म त्यहाँबाट राजीनामाको पनि घोषणा गर्छु भनेर तत्कालीन अर्थमन्त्रीजीले चाहिँ बोल्न भनेर जाँदाखेरि एमाले चाहिँ उनको कुरा सुन्नु छैन भनेर बहिष्कार गरेर हिँड्यो। त्यो त्यही पार्टी हो जसले त्यतिखेरको अर्थमन्त्री 79 सालको चाहिँ असारमा जेठमा 15मा चाहिँ बजेट पेस गरेका अर्थमन्त्रीले चाहिँ पछि बजेटमा चाहिँ यो करका दरहरू तलमाथि पार्ने चाहिँ अब सुब्बा स्तरको कोही दुईजना व्यक्ति अनाधिकृत व्यक्ति घुसाएर चाहिँ तलमाथि गरेको छ लाभको लागि भन्ने कुराको चाहिँ नारा चाहिँ के अरे कुराहरू उठाएर सदन बन्द गर्दाखेरि उनलाई बोल्न पनि दिएन अर्थमन्त्रीलाई, होइन म यसमा बोल्न पाउनुपर्छ भनेर पटक पटक बोल्न पाउनुपर्छ भन्दा बोल्न दिएन र छानबिन समिति बनाउनुपर्छ भनेर माग गरिरह्यो एमाले। र जब छानबिन समिति बनायो असार 22 गते 79 सालमा, त्यसपछि उनले भने अर्थमन्त्रीले त्यसपछि म रोस्टरमा गएर आफ्नो कुरा राख्छु र त्यहाँबाट म राजीनामा गर्छु, मेरो नाम आइसकेपछि भनिसकेपछि उनी रोस्टरमा जाँदाखेरि गएर बोल्ने बेलामा तिम्रो कुरा सुन्नु छैन भनेर अर्थमन्त्रीको कुरा हामी सुन्दैनौँ भन्दै सबै बहिष्कार गरेर हिँडेको यही एमाले पार्टी हो। अब त्यही एमाले पार्टी अहिले हामीलाई भन्छ बोल्न दिएन।
होइन, गृहमन्त्रीलाई बोल्न दिएन र संसदीय छानबिन समिति गठन गर्न सकिँदैन अहिले सहकारी ठगी प्रकरणमा एमालेको भनाइ।
अनि होइन, म एमालेको भनाइ सकिँदैन भनेर एमाले भनेर अब हामी त सरकारसँग हो, एमालेसँग हो र हामी त छ भनेदेखि त अब हाम्रो त होइन, हाम्रो अब चाहिँ हाम्रो माग चाहिँ हो, अब मागमा हामी अडिग छौँ।
एमाले पनि त सरकारमा छ, केपी शर्मा ओली किङ मेकर हुनुहुन्छ अहिलेको गभर्मेन्टको।
अब एमाले भन्छ, बिमाले भन्छ, या अर्को गठबन्धनका पार्टीले भन्छन्, त्यो उनीहरूको आफ्नो कुरा होला। तर के भने जब पटक पटक नामहरू आइसकेपछि अब यसमा छलपोष्ट पत्रपछि तपाईँहरूका हेडलाइन डिजिटल सब न्युजमा च्यापच्यापै आएका छन् भन्दाखेरि जसको नाम त्यो पनि के भने गृह मन्त्रालय जस्तो चाहिँ संवेदनशील त्यो पनि तथ्य यस्तो विषयमा छानबिनमा संलग्न चाहिँ भएको संस्थाको प्रतिनिधित्व गर्ने मन्त्रालय हो। त्यो मन्त्रालयको चाहिँ त्यही मन्त्रालयमा जहाँ जसले छानबिन गर्ने, जस्तो तपाईँले देखिहाल्नुभयो सिआइबीको कुरा, तपाईँले सुनिहाल्नुभयो महान्यायाधिवक्ताको जबरजस्ती आएका कुराहरू चाहिँ केही पनि छैन, लामिछानेको भन्ने कुराहरू। यस्तो गर्दाखेरि के हुन्छ भन्दा डिस्टोर्टेड भन्छ नि, विकृत रूपमा हामीले संसदीय अभ्यासमा यस्ता खालका परिपाटीलाई हामीले लगिरहेको छौँ। विगतमा पटक पटक तपाईँको छानबिन समिति बनाएका छन्, एमालेको मागमै अधिकांश मागमै छानबिन समिति बनेको छ। अनि बनाउनु हुने भन्ने पटक पटक राजीनामा गरेका छन्। चाहिँ अब एमालेको पनि अर्थमन्त्रीहरूले पनि राजीनामा गरेका छन्, भरत मोहनजीदेखि लिएर विष्णु पौडेलदेखि लिएर भन्दाखेरि अनि छानबिन समिति त पटक पटक बनेको छ नि यस्तो विषयहरूमा। त्यसैले अब यो छानबिन समिति नै बनाउनु हुँदैन भन्ने कुरा र के भन्दा यो उनको नामै नराखिकन गरेर त्यो त के त सरकारले आफैले गरे भइहाल्यो नि, किन सदनबाट बनाउनु पर्यो र? यहाँ त के भने सम्बन्धित व्यक्ति जो गृह मन्त्रालय जस्तो एउटा यस्तो खालको मुद्दाहरूमा छानबिन गर्ने एउटा निकाय हो, त्यो निकायको प्रतिनिधित्व गर्ने मन्त्री नै त्यहाँ बसेपछि अनि चाहिँ अनि त्यो गृह मन्त्रालयका मातहतका निकायहरूले कसरी छानबिन गर्छन्? त यस्तो कुराहरू नगर्ने क्या। अब केही समय चाहिँ छानबिनमा उनको नाम आइसकेपछि अब राजीनामा गर्ने बस्ने त्यो त बेग्लै कुरा होला, तर त्यसपछि त 20-22 दिन एक महिनाको टाइम दिउँ, टियुआरमा या 2 महिनाको टाइम दिउँ, त्यसपछि छानबिनबाट उनी चाहिँ चोखे भन्दा जुन जनताको अगाडि त सबै आफ्नो कार्यकर्ताको अगाडि आफ्नो मतदाताको अगाडि त देख्यौ मलाई चाहिँ को कुरा आरोप लगायो, असत्य आरोप लगाएको रहेछ भन्ने त उनीहरूको झन् हाई हाई हुन्छ। त्यो
होइन, समस्या देखियो डाक्टर साहब। अब मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब भोलि सदन चलाउनको लागि प्रधानमन्त्रीले आज तपाईँहरूलाई बोलाउनु भएको छ वार्ताको लागि, सहमति खोजौँ भनेर होइन, हिजो हुने भनेको वार्ता हुन सकेन।
हजुर हजुर
यदि तपाईँहरू सहमतिमा जानको न्यूनतम छ नि, एउटा मध्यमार्गी प्रस्ताव तपाईँ राख्नुहोस् त।
हजुर
आज सहमतिमा जानको लागि प्रतिपक्षले छ नि के के गर्न सक्छ सम्झौताको लागि, 1 2 3।
होइन, हामीले अब राष्ट्रसभाले 3टा बुँदाहरू ल्याएको थियो, त्यसमा अब यही चाहिँ अपचलन ठगी चाहिँ का कुराहरू अनि जुन गलत तरिकाले जुन प्रवाह गरेका कुराहरू त्यसलाई मौजूदा कानुन र संस्थागत परिपाटी प्रक्रिया के छ भन्ने त्यसको छानबिन गर्ने भनेर, तर त्यसमा व्यक्ति नराखिकन चाहिँ ल्याएको एउटा प्रस्ताव थियो। सायद प्रधानमन्त्री दाहालजीसँग पनि सल्लाह गरेर हो कि राष्ट्रसभाले। त्यसपछि त्यो अब जसको नामै आएर जसको नाममा यतिका मुद्दाहरू उठिरहेको छन् भन्दाखेरि उनी व्यक्तिलाई बाहिर राखेर बनाउनुको त त्यो के भन्छ सरकारले आफैले बनाइ नै भइहाल्यो नि, त्यहाँ हामीले किन त्यहाँ सदन उठाइराख्नु पऱ्यो। त्यस कारण हामीले भनेको ती सबै कुराहरू राखेर त्यसपछि चाहिँ अनि यो अपचलनमा, हिनामिनामा, जो चाहिँ ठगीमा जो व्यक्तिहरू संलग्न छन् अनि ती सहकारी संस्था जसको नाम अहिले प्रबल रूपमा आइरहेछ ती सहकारी संस्था र अनि जुन निकायमा जुन टेलिभिजन नेटवर्कमा र जसको सञ्चालकको नाममा यी सबै कुराहरू आइरहेछन् उनको पनि नाम राखेर बनाउँ भन्ने खालको हाम्रो प्रस्ताव हो, त्यो हाम्रो बटम लाइन हो। अब आज दाहालजीले
त्यसो भए तपाईँहरू गृहमन्त्रीमाथि छानबिन हुनैपर्छ भन्ने पक्षमा होइन, संसदीय छानबिन समिति बन्नुपर्छ
मतलब फेरि यसलाई व्यक्तिगत रूपमा भन्दा पनि अब पटक पटक भनौँ न, अब उनकै नाम हो त्यो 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 हो अब हिजो हाम्रो संसदीय
होइन? तपाईँहरूको बटम लाइन कुरा गरेँ, किनभने प्रधानमन्त्रीको भनाइ छ, केपी शर्मा ओलीको भनाइ छ, अहिले समस्याग्रस्त सहकारीहरूको बारेमा गरौँ, गृहमन्त्रीको नाम नराखौँ।
त्यो त उताबाट अब राष्ट्रसभाबाट या अब चाहिँ अहिलेको सरकारको पक्षबाट आएको प्रस्ताव होला कि, तर त्यसमा त्यो नराखिकन गर्दाखेरि त सरकारले आफैले एउटा निकाय बनाएर चाहिँ काम गरे भइहाल्यो नि, किन त्यसमा चाहिँ फेरि संसदमै ल्याउनु पर्यो। यो त के भनेदेखि गृह मन्त्रालय जस्तो व्यक्तिको प्रतिनिधित्व गर्ने व्यक्तिको नाम आइसकेको हुनाले त्यो निकायले स्वतन्त्र निष्पक्ष तरिकाले छानबिन गर्न सक्दैन। त्यही कारण त्यो उनी व्यक्तिमाथि नै चाहिँ के अरे चाहिँ पनि आरोप आएको हुनाले उनलाई पनि राखेर छानबिन गरौँ। त्यसपछि अब त्यसबाट केही देखेन भनेदेखि त अब यो त छानबिन गर्दाखेरि त्यसपछि त हामीले गलत आरोप लगाएका छौँ भन्ने देखिन्छ। उनकै चाहिँ सत्य वास्तवमा सत्य त फलानु मान्छे पो रहेछ, गृहमन्त्री पो रहेछन् भन्ने कुरा देखिन्छ। त्यस कारण अब नाम यसरी पटक पटक नाम आइसकेपछि अनि उनलाई चाहिँ बाहिर राखेर छानबिन गर्नु हो त अनि त्यो त मैले भनिहालेँ सरकारले आफैले बनाएर छानबिन गर्ने प्रक्रिया गरे भइहाल्यो नि। त्यो त समग्र फेरि जुन प्रस्ताव आएको छ 70 लाख जतिको हो क्या, अनि तपाईँको चाहिँ झन्डै झन्डै अब 30,000वटा सहकारीको छानबिन गरेर कहिले यो अर्को दुई चारवटा कार्यकाल बिताइदिने सदनले अब त्यत्रो ती सबै संस्थान के अरे सहकारी 33,000को 70-70 लाख मानिसहरूको ती सबैको सहकारीका भनौँ न व्यक्तिहरूको 70,000 हो क्या माफ गर्नुहोस् को छानबिन गरेर कहिले सकिन्छ। त्यसकारण हामीले त त्यो जो सहकारीमा बढी नाम आएको छ सहकारी सबैको छानबिन पनि गरौँ मोटामोटी, तर त्यो ती सहकारीहरू जसको नाममा बढी अपचलनका कुराहरू आइरहेछन् र अनाधिकृत रूपमा चाहिँ ग्यालेक्सी टेलिभिजन नेटवर्कमा गएको पैसा र सञ्चालकको नाममा गएको पैसाको कुराहरू छन् त्यो बारेमा पनि आइसकेको हुनाले त्यो पनि छानबिनमा राखेर अगाडि बढाउँ भन्ने हाम्रो माग हो ऋषिजी।
त्यसो भए जाँदै जाँदै प्रधानमन्त्रीले विश्वासमा लिँदै हुनुहुन्छ पर्सि, तपाईँहरू के गर्नुहुन्छ, विश्वासमा दिनुहुन्छ यसपटक?
हो, होइन हामीले विश्वास मत दिने कि हामी त प्रतिपक्षमा छौँ। उहाँले विश्वासघात गरेर हिँडिसकेको मान्छेलाई फेरि विश्वास दिने भनेको त फेरि त्यो हाम्रो आफ्नै कमी कमजोरी र हाम्रो आफ्नै निरीहपन हुन्छ। अब केही कुनै विगतमा गरियो, तर अब त्यो अहिलेको जुन उहाँले विश्वासघात गरेर हिँड्नुभयो त्यो त धेरै अघिको कुरा होइन, भर्खर तपाईँको कति केही महिना मात्रै भएको छ, 2 महिना नै पुग्दैछ क्यार।
होइन, विगतमा तपाईँले दिनुभएको थियो नि प्रचण्ड विश्वासको मत।
अनि यति ताजा उहाँले आफैले एउटा चाहिँ भनौँ यति फेरि उहाँ 32 सिटलाई पनि हामीले लार्जेस्ट पार्टी भएर पनि ल तपाईँ नै प्रतिनिधित्व प्रधानमन्त्रीत्व लिनुहोस् चलाउनुहोस् भनेर सहयोग गर्दा गर्दै पनि उहाँलाई अब के रहरो या के चञ्चलेपन उहाँको उहाँले छोडेर चाहिँ अब अर्को पार्टी जोसँग उहाँको पानी भाडा गर्थ्यो, उहाँ उतातिर लाग्नुभयो। अनि अहिले उहाँलाई फेरि विश्वासको मत हामीले दिने भन्ने कुरा त त्यो त मैले अहिले अब यतिखेरसम्म अब त्यहाँ अहिले आज हाम्रो पार्टी सभापति लगायत केही साथीहरू त्यहाँ जानुहुन्छ क्या प्रधानमन्त्रीजीसँग कुरा गर्नलाई। अब उहाँहरूले मलाई लाग्दैन अहिले यो बारेमा यति सजिलैसँग विश्वासको मत हामी दिन्छौँ भनेर भन्ने खालको कुरा। यदि प्रधानमन्त्री दाहालजीले अब जुन पहिला उहाँले अगाडिका अघिल्लो वर्षमा उहाँले जुन गर्नुभयो एमाले छोड्दाखेरि हामीले विश्वास मत दिँदाखेरि कुनै त्यस्तो खालको सङ्केत देखाउनु भयो होइन, म त अब यो सरकारमा धेरै बस्दिनँ, केही समय मात्रै हो, या चाहिँ फेरि नयाँ पुरानो गठबन्धन फेरि हामी बिउताउनु पर्छ, तपाईँहरूले दिनुहोस् भन्ने खालका केही सङ्केत, ठोस सङ्केतहरू गरेर त्यस्तो केही खालको प्रलोभन दिने खालका, आश्वासन दिने खालका कुराहरू गरेर, किनभने त्यसमा त उहाँ माहिर हुनुहुन्छ, गरेर गर्नुभयो भने पनि हामीले दलमा आएर, हाम्रो कार्य समितिमा आएर, दलमा आएर हामी त्यो कुरा राख्छौँ। तर मलाई त्यो विश्वास छैन। र यो उहाँले विश्वासको मत त एउटा स्वाभाविक कुरा हो, माग्ने कुरा, त्यो त उहाँले माग्नु होला, प्रधानमन्त्रीलाई त माग्ने अधिकार छ। तर के भने विश्वासको मत चाहिँ हामीले कुनै दिने कुनै आधार पनि छैन, दिने कुरा पनि छैन। यस्तो सबै हिसाबबाट दलदलमा फसिरहेको सरकारलाई विश्वासको मत दिएर हाम्रो आफ्नै पार्टीलाई कमजोर र हाम्रो आफ्नो मुद्दाहरूलाई कमजोर बनाउनु छैन ऋषिजी हामीलाई।
Thank you so much doctor साहब, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषि, धन्यवाद।
Thank you so much doctor साहब।